पहाड बसेको है दिदीबहिनी दाजुभाइ सबैजनालाई जय गोर्खा। र हामी चाहिँ यहाँ कन्टिजेन्सी म्यानुअलका हौँ र हामी चाहिँ यहाँ मिरिक, खरसाङ, दार्जीलिङ सम्पूर्ण क्षेत्रबाट आएका आज उपस्थित भएका छौँ। र तपाईँहरूलाई के जनाउन चाहन्छौँ भने हामी जब 2007मा हाम्रो बिमल दाजुले हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी खोल्नुभएको थियौँ तबदेखि नै हामी उहाँसँगै संलग्न भएर काम गरेका थियौँ। अनि उहाँले 2014मा हामीलाई हाम्रो एजुकेसन, हाम्रो क्वालिफिकेसन हेरेर चाहिँ हामीलाई चाहिँ डिपार्टमेन्टहरू छुट्याएर चाहिँ हामीलाई कन्टिजेन्सी म्यानुअल बेसिक हामीलाई कामहरू दिनुभएको थियो डिपार्टमेन्टतिर। र हामीलाई उहाँले नै हामीलाई स्यालेरी हाम्रो कञ्चनजङ्घा म्यान पावरको थ्रुबाट चाहिँ हामीलाई स्यालेरीहरू दिनुहुन्थ्यो र त्यही स्यालेरी हाम्रो दिदीबहिनीहरूले आफ्नो घर परिवारहरू चलाइरहेका थियौँ होइन, कसैले आफ्नो नानीहरू पढाइरहेका थियौँ भने त्यसैले हाम्रो घर चलिरहेको थियो, चुल्हा चलिरहेको थियो। तर जब 2017मा आन्दोलन भयो तब हाम्रो अध्यक्षज्यू पनि यहाँबाट बाहिरिनु पर्यो होइन, उहाँको परिस्थिति अनुसार। र हाम्रो पनि हाम्रो जुन कन्टिन्युसी वर्करहरू थियो उहाँहरू पनि छतपल्ल भएर हाम्रो एकदमै घरमा बाउ आमा बेगरको छोराछोरी जत्तिकै भयो र हामी त्यति बेला हामी आफ्नो कामदेखिको हात धुनु पर्यो। हामीमाथि कुनै पनि हामीलाई हाम्रो टाउकोमाथि हात राख्ने आशीर्वाद दिने कोही पनि हुनु भएन। त्यति बेला जीटीए चलिरहेको थियो हाम्रो यहाँ जीटीए चिफमा त्यति बेला अनित थापाज्यू बस्नुभएको थियो र उहाँकोमा पनि हामी गुहार माग्नुको लागि चाहिँ जानुभएको थियो, गएको थियौँ हामी हाम्रो साथीभाइहरू सबैजना। तर उहाँले पनि तिमीहरूको कुनै कागजपत्र छैन, केही छैन भनेर हामीलाई नकार्नु भयो। सँगैमा कतिजना दिदीबहिनीहरूले भित्रभित्रै काम पाउनुभयो, उहाँहरूले उनीहरूको एबिलिटीले पायो होला, हामीले उहाँहरूले पायो भनेर हामीले दोषारोपण गरेको होइन। तर उहाँहरूले पाउँदाखेरि चाहिँ हामीले पनि पाउनु पर्थ्यो भनेर चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ लागेको छ। त्यसमा चाहिँ दुःख मान्छ, किन हामीलाई चाहिँ पार्टी भिक्टिमाइज गर्यो, हामीलाई चाहिँ किन हामीले पाएनौँ, किनभने सँगैमा साथीहरू कोही त हामीभन्दा पनि एजुकेसनमा कमीहरू छ, उहाँहरूले पनि पाइरहेको छ भने हामी पनि एजुकेसन त छ नि त हाम्रो पनि, तर हामीले पाएनौँ र त्यही कुरोमा चाहिँ हामीलाई दुःख मन भएको थियो। र हामीले अब जब स्यालेरी बेगर हामी एउटा जुन हामीले डिपार्टमेन्टमा काम गर्दै थिएँ त्यहाँ काम गर्छु भन्दाखेरि पनि हामीलाई काम गर्नु दिएन त्यहाँनिर। र अहिलेसम्म हामी यतिकै हामी घरमै एउटा बेसहारा भएर नै बसेको थियौँ हाम्रो आमा बाउ बेगरकै। र अब आजको दिनमा जब हाम्रो अध्यक्षज्यू पहाड फर्किनु भएको छ र हामीलाई फेरि आश लागेको छ, हाम्रो पनि कुनै हाम्रो फेरि आङमा घाम लाग्छ कि, हाम्रो फेरि नयाँ पार हुन्छ कि भनेर हामीलाई लागेको छ। र आज हामी फेरि अध्यक्षज्यू भएकोमा हामी आयौँ, किनभने उहाँले नै गठन भएको यो सङ्गठन हो, उहाँले नै हामीलाई लगाउनु भएको काम कुरोमा र हामी आएका छौँ। र आएर आज उहाँसँग बातचित गर्दाखेरि उहाँले हामीलाई पिएससँग होइन बातचित गरेर तिमीहरूको पहिलाको जुन थियो कागजपत्र त्यो चलाउनु सक्छ, म मिटिङहरू राखिदिन्छु भनेर उहाँले हामीलाई एउटा हामीलाई वचन दिनुभएको छ। र त्यो कुरोमा हामी एकदमै खुसी छौँ, गर्वित छौँ होइन। र हामी जस्तो अरू पनि हाम्रो दिदीबहिनी छोडिएकोहरू होला होइन, अहिले उहाँहरू चुपचाप घरतिर बसेको छ होला। र उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँहरू पनि आयो भने राम्रै हो, किनभने सबैजना मेरै छत्र छायामा भएकै दिदीबहिनी हो, दाजुभाइ हो, हामी कसैलाई फ्याँक्न चाहँदैनौँ, सबैजना मेरो छोराछोरी हो भन्ने उहाँको बात छ। र हामी त्यसलाई सरोपर गर्छौँ र आजको दिनमा हामी उहाँकै छत्र छायामा बसेर हामी अघि पनि काम गर्नेछौँ र पछिसम्म नै काम गरिरहन्छु, भविष्यमा पनि काम गरिरहन्छु भनेर हामी पनि वचन दिन्छौँ उहाँलाई। र हाम्रो पनि नयाँ उहाँले नै पार गरिदिनुहुन्छ होला भनेर हामीलाई पूर्ण आशा चाहिँ साँचेको छ। हवस्, धन्यवाद।
है। र यहाँ जति पनि हामी उपस्थित भएका छौँ यहाँ सबै तपाईँहरूले थाहा पाउनुभयो हामी कन्टिजेन्सी म्यानुअलको है। र यसमा अब हाम्रो खरसाङबाट पनि धेरै दाजुभाइ दिदीबहिनीहरू छ है, जसमा चाहिँ अब हामी दुई गाडी तिन गाडी गरेर आउँथे है। र अहिले सबै उहाँहरू चाहिँ अब छताछुल्ल भएको छ। अब कसैलाई अब भित्रभित्र दिएको छ है, तर कसैले त पाएको छैन नि त। अन्त हामीलाई थाहा छ कसको कस्तो परिस्थिति छ होइन, त्यो सबै हामीलाई थाहा छ नि त। अन्त हाम्रो खरसाङमा को छ कस्तो छ होइन, त्यो हामीलाई थाहा छ। र तपाईँहरू जति पनि छुट्टिनु हुनुभएको छ है दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कुनै हिचकिचाइ त्यसमा कुनै उयो छैन होइन। तपाईँहरू निर्धक्क भएर तपाईँहरू हाम्रो यो पार्टीभन्दा पनि अब हाम्रो यो जुन चाहिँ कन्टिजेन्सी म्यानुअलको हाम्रो उयो छ होइन, त्यसमा तपाईँहरू सामेल हुन सक्नुहुन्छ। त्यसमा हामी वेलकमै गर्छौँ तपाईँहरू सबैलाई है। तपाईँहरूले यो नसोच्नुहोस् कि हामी चाहिँ बिमल गुरुङको पार्टी हो है, हामी अर्को पार्टी हो भनेर त्यो तपाईँहरूको मनमा कदाचित नराख्नुहोस् है। यसमा चाहिँ हामी तपाईँहरू पूर्णलाई welcome गर्छु है। र हामी सबै एक भएर नै अब हामीले चाहिँ अब यसमा हाम्रो जुन चाहिँ लक्ष्य छ है, र अब पछि भविष्यको लागि नै अब अहिले हामी कतिजना त अब एज बार भइ पनि सकेको छ, कतिजना हामीलाई थाहा छ होइन। हाम्रो एक्स आर्मीहरू पनि हुनुहुन्थ्यो त्यति बेला। हाम्रो दाजुले के अरे 2700 है, लगभग 2700 जतिजनालाई चाहिँ त 5000 4000 दिएर राख्नुभएको हो नि त। त्यो सबैलाई थाहा छ नि त। अन्त त्यति बेला हाम्रोमा कस्तो चाहिँ उयो थियो, माहौल थियो है, र त्यो फेरि फर्काएर ल्याउनुपर्छ हामीले है। र तपाईँहरू सबैलाई हामी निवेदन गर्छु, जति पनि हामी कन्टिजेन्सी म्यानुअलमा हामी सम्मिलित भएको थियो, दाजुले हामीलाई विचार गर्नुभएको थियो, फेरि पनि हामीलाई विचार गर्नुहुन्छ होइन। यसमा यही आशा भरोसा राखेर तपाईँहरूलाई हामी आमन्त्रित गर्दछु र तपाईँहरू निर्धक्क भएर आउनु सक्नुहुन्छ। यसमा कुनै हामीलाई तपाईँहरूले हिचकिचाउनु चाहिँ पर्दैन है। र यति भनी मेरो एउटा सानो वचन है यही शेष गर्दछु, सुझाउ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल।
आज हामीहरू खरसाङ हामी दार्जिलिङ त त्यति आउनु भएन है, खरसाङ र मिरिक भएर चाहिँ अब हामी आज हाम्रो अध्यक्षज्यूलाई भेट्यौँ। अनि हामीले यो आउँदाखेरि कतिजनालाई खबर दिनु पाइन र कतिजना आउनु भएन। उहाँहरूलाई अध्यक्षज्यूले चाहिँ जुन हामीलाई एउटा भन्नुभएको छ कि जो जति पनि छोडिएकोहरू छ उहाँहरूलाई पनि जोड्नु भन्नु भएको छ र जति पनि हाम्रो यो ग्रुपबाट खरसाङबाट मिरिकबाट जो जो पनि छोडिनु भएको छ उहाँहरू पनि हामीसँग जोडिनुहोस्। अनिखेरि हाम्रो जुन अध्यक्षज्यूले भन्नुभएको छ यो जुन तिमीहरूको यो कन्टिजेन्सी म्यानुअलको कुरालाई म अगाडि राखिदिन्छु, अगाडि बढाइदिन्छु भन्नुभएको छ। र त्यसैले जतिजना पनि छोडिनु भएको छ दया गरेर यहाँ देखिरहनु भएको छ है, खरसाङको हुनुहुन्छ, यहाँ दिदीहरू मिरिकको हुनुहुन्छ, खरसाङबाट हामी यहाँ सबैजना छु होइन। अन्तखेरि खरसाङको हामीसँग जोडिँदा भइहाल्यो, मिरिकको पनि यहाँ आन्टीहरू यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग जोडिने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
हाम्रो के अरे यो बहिनीले भनेको जुन चाहिँ कुरा थियो त्यही नै हो, हाम्रो पनि मिरिकबाट पनि त्यही नै हो। त्यही आशामै हामी अध्यक्षसँग भेट गर्नु आएको थियौँ, तर हामीले धेरै आश्वासन कुराहरू पायौँ। त्यसले गर्दाखेरि हामी मिरिकवासी नारी मोर्चाहरू पनि निकै खुसी नै छौँ। सबै हाम्रो यो 2013देखि हामीले जुन चाहिँ काम गरेर आएको थियौँ त्यही नै हामीले अब हाम्रो यो के माने सक्सेस हुन्छ भन्ने हामीलाई पनि ठुलो आशा लिएर नै बसेको छौँ। धेरै टाइम किन लिनु होइन।